कालिका नगरपालिकाको गौरवको आयोजनाको रूपमा रहेको यस कालिका नगरपालिकाको प्रशासकीय भवन आज हामीले हाम्रै हातबाट उद्घाटन गर्ने अवसर पायौँ। यो भवन यो कुनै एउटा निश्चित जनप्रतिनिधिको मात्र नभइकन यो सबै कालिका नगरवासीको हो भन्ने कुराको आभास सहितको यहाँबाट सेवा सुविधा प्रदान गरिने कुरा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। साथै नगरपालिकाको नगर प्रमुखको हैसियतबाट बोलिराख्दा हामीले पुरा गर्नुपर्ने थुप्रै बाचा योजनाहरूलाई बिस्तारै क्रमैगत रूपमा हामीले पुरा गर्दै आएका छौँ। यो निवेदन पनि म गर्न चाहन्छु। साथै यहाँका विभिन्न समस्याहरू छन्, चाहे त्यो बाढी पीडितका समस्या होस्, चाहे सुकुम्बासी समस्या होस्, चाहे अन्य विषयका चाहिँ शिक्षा, स्वास्थ्य, खानेपानी, पूर्वाधार लगायतका समस्याहरू हुन्। यी समस्याहरूलाई हामीले बिस्तारै हल गर्दै आइरहेको कुरा यहाँहरूलाई सर्वविदितै छ। चाहे त्यो 8 कक्षासम्मको निःशुल्क शिक्षा किन नहोस्, चाहे कृषि पर्यटन अथवा चाहे त्यो चाहिँ कृषि पशुपालन, आय आर्जन, उत्पादन, उद्यमशीलतामा सेवा दिने कुरा किन नहोस्, हामीले ती विषयलाई पनि प्राथमिकता दिएर आइरहेका छौँ। खानेपानी हाम्रो मूल प्राथमिकताको रूपमा रहेको पदमपुर जुटपानी लगायत क्षेत्रमा स्वच्छ पानी, खानेपानी, एक घर एक धाराको व्यवस्थापनलाई हामीले अगाडि बढाएर सम्पन्न साथ पुरा गरिरहेको कुरा यहाँहरूलाई जानकारी नै छ। बाँकी रहेका क्षेत्रहरूमा पनि खानेपानीको पूर्वाधार व्यवस्थापन गर्दै स्वच्छ खानेपानी एक घर एक धाराको व्यवस्थापनलाई पूर्ण रूपमा कार्यान्वयनमा लैजाने कुरा पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र कार्यक्रमहरू अगाडि बढिरहेको, अपुग भएका ठाउँहरूमा व्यवस्थित भइरहेको कुरा पनि निवेदन गर्न चाहन्छु। बाटोघाटो, पुल पुलेसा आज हामीले कालिका नगरपालिकाको सिद्धिको 11 नम्बर वडासम्म कालोपत्रे पिच पुर्याउन सफल भएका छौँ। त्यतिले मात्रै हुँदैन भनेर हामीले विभिन्न सङ्घ संस्थासँग सहकार्य गर्दै विपन्न आवास कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ। आगामी वर्षलाई विपन्न आवास कार्यक्रमलाई विशेष प्राथमिकताका साथ हामी कार्यान्वयन गर्दै लाने कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। साथै कतिपय विषयहरू निर्माणको चरणमा ठेकदारसँगको सङ्घको चाहिँ अभि विलम्बताको कारणले गर्दा हामीले ढिलै भए पनि यो व्यवस्थापन गर्न सकेकोमा म निर्माण व्यवसायीलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। साथै यो कार्यकालको अवस्थामा हामीलाई यहाँ साथ दिनुहुने सम्पूर्ण पूर्व जनप्रतिनिधिहरू, संस्थापक जनप्रतिनिधिहरू, यहाँका चाहिँ राजनीतिक दलका प्रतिनिधिज्यूहरू, यहाँका चाहिँ सङ्घ संस्था, विभिन्न शुभचिन्तक, समर्थक, बुद्धिजीवी सबैलाई कालिका नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै हामीले विभिन्न क्षेत्रहरूमा काम गरिराख्दा हामीलाई यही अवसरमा हामीलाई केही तितो अनुभवहरू पनि सँगाल्ने चाहिँ बाध्य अवस्था आयो। जेनजी आन्दोलनको नाममा हाम्रा कालिका नगरपालिकामा भएका सम्पूर्ण 1 देखि 7 सम्मका वडा संरचनाहरू खरानी बन्न पुग्यो। अहिले तपाईँ हाम्रै सामु पनि देखिरहेका छौँ। तपाईँ मेरा दाहिने देब्रेपट्टि रहेका भौगोलिक अवस्थाका क्षेत्रहरूलाई भन्नुहुन्छ भने गाडी संरचनाहरू लगायतका चाहिँ थुप्रै पूर्वाधार संरचनाहरू, यातायातका साधनहरू खरानी भएको तपाईँ हाम्रो आँखै अगाडि छँदैछ। यही निर्माणाधीन रहेको संरचना पनि लाखौँको क्षति भएर केही समय विलम्ब भएको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। तर पनि हामी खरानी टकटक्याउँदै, धुलो टकटक्याउँदै हामीले हाम्रा नगरसभालाई व्यवस्थित बनाउने प्रयास गरेर चाहिँ महिला सञ्जाल भवनको पनि पुनर्निर्माण गरेर अगाडि बढाइरहेका छौँ। वडा नम्बर 4 र वडा नम्बर 6 को नयाँ भवन बनाएर हामीले सेवा सञ्चालन गरिरहेका छौँ। हरेक वर्ष त्यो एउटा चेपाङ जातिको बाहुल्य रहेको सिद्धिमा हरेक वर्ष एकजना न एकजना खोलाले बगाउने कायर खोलामा आज कालिका नगरपालिका तपाईँ हामीले तिरेको करबाट कालिका नगरपालिकाको आफ्नै बजेटबाट सिद्धिमा पुल बनिरहेको छ। कालिका नगरपालिकाका बाटाघाटा पुल पुलेसाहरूमा हाम्रा विशेष ध्यान दिएका छौँ र पुनर्निर्माणका कार्यहरूलाई र नयाँ निर्माणका कार्याचरणहरूलाई पनि अगाडि बढाउँदै आइरहेको कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। आज कालिका नगरपालिकामा काम गरिराख्दा केही केही हामीले सुन्न पाउँछौँ, देख्न पाउँछौँ। हाम्रा गतिविधिहरू, हाम्रा कार्यशैलीहरू, सादा जीवन उच्च विचारका कार्यशैलीहरूलाई केही मान्छेहरूले अतिरञ्जित बनाएर भनेका कुराहरू कतै कतै फेसबुकहरूमा तपाईँहरूले देख्न र सुन्न पनि पर्यो। वास्तवमा तितो अनुभव के छ भने कुनै पनि राम्रो र नराम्रो छुट्याउन नसक्ने केही केही सामाजिक सञ्जालहरूले हाम्रा बदनाम गर्ने कामहरू गरेका छन्। आजको यो उपस्थितिले हामीप्रतिको विश्वास एउटा जागेको छ भन्ने कुरा पनि, पुनर्ताजगी भएको छ भन्ने कुरा पनि म व्यक्त गर्न चाहन्छु।
आफ्नै कार्यक्रम आफ्नै चाहिँ नगरपालिका सम्झिएर आज यो जुन खालको माहौल बनाएर यहाँ उपस्थित हुनुभएको छ, आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, म सबैलाई नमन गर्न चाहन्छु। कालिका नगरपालिकाको नगर प्रमुखको तर्फबाट शिर निहुरिएर म सलाम गर्न चाहन्छु, म नमन गर्न चाहन्छु। आगामी दिनमा पनि कालिका नगरपालिकाले आयोजना गरेका कार्यक्रमहरूमा यहाँहरूले सधैँ साथ र सहयोग गर्नुहुनेछ। आज खड्किँदै आएको विषय छ, त्यो के हो भने फोहोरको व्यवस्थापन कसरी गर्ने, किन फोहोरको व्यवस्थापन गरिएन, बाटोघाटो बनाइयो, स्कुल बनाइयो, विद्यालय बनाइयो, स्वास्थ्य चौकीहरू बनाइयो, आज नगर अस्पताललाई स्तर उन्नति गरेर अगाडि बढाइँदैछ। आज चाहिँ सबैभन्दा नगरपालिका प्रशासकीय भवनमा नगर प्रमुख छिटो सरे हुन्थ्यो, नगरपालिका कर्मचारीहरू छिटो सरे हुन्थ्यो, जनप्रतिनिधिहरूले त्यहाँबाट सेवा दिए हुन्थ्यो भन्ने थियो। ठुलो एउटा चाहिँ सपना थियो नगरवासीको, आज त्यो पुरा भएको छ। म तपाईँहरूलाई यही मञ्चबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ कि यही असारभित्र नै हामी फोहोर उठाउने कार्यको प्रारम्भ गर्ने कुरा पनि घोषणा गर्न चाहन्छु। आज यो गरिमामय कार्यक्रममा म तपाईँहरूलाई खुसीको खबर पनि सुनाउन चाहन्छु। अस्थायी फोहोर व्यवस्थापनको प्रारम्भ हामी केही वडाबाट सञ्चालन गर्ने कुरा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसलाई पनि सम्पूर्ण नगरवासी, सामुदायिक वन, विभिन्न सङ्घ संस्था, विभिन्न चाहिँ पत्रकार मित्रहरू सबैले साथ र सहयोग दिनुहुन पनि म हार्दिक अनुरोध र आह्वान गर्न चाहन्छु। आज नगरपालिकाको यो गरिमामय कार्यक्रममा हामीलाई सम्पर्क गरी जसरी हामीले यहाँ केही वक्ताहरूले भन्नुभयो, कसै ठुलै मान्छेलाई लिएर आए हुन्थ्यो, ठुलै मान्छेलाई लिएर आएर देशका वरिष्ठ व्यक्तिहरूलाई लिएर आएर चाहिँ उद्घाटन गरे हुन्थ्यो भन्ने लागेको थियो। हामी पनि पटक पटक मैले किन त्यो कुरा व्यक्त गरौँ भन्ने थियो। म दुई पटक त ठुला मान्छे भेट्नको लागि काठमाडौँ गएँ, तर त्यो भेट पाउन सकिनँ। म बिचबाटै फर्केर आएको व्यक्ति हुँ। म शिर ठाडो पारेर भन्न चाहन्छु, सम्पर्क गर्न सकिएन तपाईँले यहाँ भन्नुभएका ठुला मान्छेहरूसँग। त्यस कारणले गर्दा बाध्य भएर यो हामीले नै यो चाहिँ रिबन काट्ने जुन एउटा अवसर तपाईँहरूले हामीलाई प्रदान गर्नुभयो, म धन्यवाद दिन चाहन्छु। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, कालिका नगरवासीको शिर झुकाउन दिने छैनौँ। तत्कालीन हाम्रा नगर प्रमुख आदरणीय श्रद्धेय दाजु खोमनारायण श्रेष्ठको नेतृत्वको टोलीले जुन खालको जिम्मेवारी दिनुभएको थियो, त्यो जिम्मेवारी आज हामीले केही हदसम्म पुरा गरेका छौँ र बाँकी जिम्मेवारीलाई 10 महिनाभित्र नै हामी पुरा गर्ने प्रतिबद्धता पनि उहाँको सामु म व्यक्त गर्न चाहन्छु। साथै कालिका नगरपालिका, समृद्ध कालिका नगरपालिका, सुखी कालिकावासीको नाराले हामी नेतृत्वमा आएका थियौँ। हामीले बनाएका पूर्वाधारहरूलाई मान्छेहरूले लाञ्छना लाउने गर्छन्। स्कुल बनाएर हुन्छ, भवन बनाएर हुन्छ, नगरपालिका बनाएर हुन्छ, पिच बनाएर कसरी विकास हुन्छ अथवा पुल बनाएर कसरी विकास हुन्छ, हामी पनि हेर्नेछौँ। विकास भनेको के हो हामीलाई पनि सिकाइदिनुहोस्। हामी भन्छौँ समृद्ध ल्याउनको लागि चेतनाको विकास पनि गर्नुपर्छ। जनचेतना अभिवृद्धि पनि मुख्य कुरा हो। आय आर्जन उत्पादनको विकास पनि मुख्य कुरा हो। नागरिकलाई स्वावलम्बी बनाउने र आफ्नै खुट्टामा उभिने जुन खालको उद्यमी बनाउने पनि विकास हो। र यस्ता पूर्वाधार निर्माणको विकासबाट बाटो, पुल, पुलेसा, विद्यालय, भवनहरू निर्माणको चरण पनि विकास हो, म निवेदन गर्न चाहन्छु। सरसफाइका विषयहरूमा मैले अघि नै बोलिसकेँ। अब हाम्रो कालिका नगरपालिकाले करिब एक हप्ता एक महिना सरसफाइको अभियान सञ्चालन गरेर अगाडि बढाउने कुरा पनि म व्यक्त गर्दै आज यो गरिमामय कार्यक्रममा हामीले बोलाएर यहाँ उपस्थित हुनुहुने सम्पूर्ण व्यक्तित्वहरू, अतिथिज्यूहरू सबैलाई कालिका नगरपालिकाको तर्फबाट हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दै यो गरिमामय कार्यक्रममा यस्तो प्रचण्ड गर्मीमा पनि हाम्रा खबरहरू, हाम्रा मोबाइलका स्ट्याटसहरू, हाम्रा चाहिँ फेसबुकका लेखहरू हेरेको आधारमा अथवा कसैलाई चिठी पुग्यो पुगेन अथवा खबर पुग्यो पुगेन, यहाँहरूले पनि चित्त नदुखाउनु होला। आगामी कार्यक्रमहरूमा थप बाँकी रहेका छुटेका व्यक्तिहरूलाई जोड्दै जाने कुरा प्रतिबद्धता व्यक्त गर्दै जनप्रतिनिधि भनेका हामी तपाईँका चाहिँ कामको लागि आएका व्यक्ति हौँ। तपाईँले काम जिम्मेवारी दिनुभएको कुरा पुरा गर्ने व्यक्ति हौँ। यही भवनबाट हामी अब चाहिँ मालपोत र भूमिका अन्य कामहरू पनि हामी अगाडि बढाउँछौँ। साथै म भन्न चाहन्छु, यी विषयहरूमा सबैले आफ्नो तह र तब्काबाट आजका उद्घाटन कार्यक्रमलाई सम्पन्न गर्न सहयोग गर्नुभएकोमा, यो ऐतिहासिक कार्यक्रमलाई यो चाहिँ सम्पन्न गर्न सहयोग गर्नुभएकोमा सबै सबै नगरवासीलाई म
Great TV